आफ्नो देशमा हरेक सहरमा डुलेको छ यो झोला। त्यति मात्र होइन, विदेशको दुईटा देशसम्म पुगेको छ यो झोला। त्यति मात्र होइन, नेपालको होइन, यो विदेशको हो। यो झोला साइकलमा मात्र होइन, गाडीमा, बसमा मात्र होइन, ट्रेनमा मात्र होइन, एरोप्लेन, हेलिकप्टरसम्म रमाएर मसँगै आएको थियो विगत 10 वर्ष पहिला। यो झोलाको
हेलो हेलो सबैजनालाई नमस्ते ठोक दिया। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि म धेरै दिनपछि आफ्नो नयाँ भ्लगिङ भिडियोका साथ उपस्थित भएको छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। विगत धेरै दिनदेखि आफ्नो युट्युब च्यानलमा मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बाचा गरेको थिएँ, तर पनि मैले समय अभाव र परिस्थितिले गर्दा धेरै समय ग्याप भयो, धेरै समय ग्याप भयो। म यस्तै बिजी भएकै कारण भनौँ अथवा सबैको जिन्दगी यस्तै होला हैन, केही जिन्दगी जिउनको लागि मान्छेले सोचेका कुराहरू, सोचेका कामहरू धेरै थाती राखेर पनि बाध्यतावश आफ्नो निरन्तर गर्ने सोचिरहेका कामहरू पनि यस्तै ढिला हुँदा रहेछन्। यसैले गर्दा म आज यो ब्यागको स्टोरीलाई देखाउँदैछु तपाईँलाई। यो भिडियोमा थोरै लामो हुनसक्छ, कृपया ध्यान दिएर सुन्नुहोला। मेरो यो ब्यागको स्टोरी र मेरो स्टोरी लाइफ कस्तो चलिरहेको छ, कस्तो थियो, कतिको लाइफ कसरी चेन्ज भयो र कतिको लाइफ उस्तै उस्तै अवस्थामा छ, यी विषयवस्तुहरूलाई समावेश गरेर मैले आफ्नो भिडियोमा यो ब्यागको स्टोरी र मेरो स्टोरी कस्तो छ त अहिले र विगत कस्तो थियो, ती थोरै कुराहरू सकेसम्म मैले खोतल्ने प्रयास गरेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। बाँकी यो भिडियोलाई सुरुवात गर्नेछु। धेरैजनाले धेरै समय भयो भनेर पनि मलाई सोध्नुहुन्छ। मैले आफ्नो ब्लगिङ भिडियोमा निरन्तर काम गर्न पाइरहेको छैन। तपाईँहरू जस्तै म पनि एउटा गरिब र एउटा असामान्य परिवारको मान्छे भएको कारणले गर्दा यस्तै यस्तै भइरहेको छ। अब बाँकी म यो ब्यागको स्टोरी भिडियोसहित आफ्नो आवाजमा सुनाउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। अब बाँकी सम्पूर्ण मेरो स्टोरी र यो ब्यागको स्टोरी मैले एउटा कल्पना गरेको मात्र होइन, यो वास्तविक कहानी यो भित्र समावेश गरेको छु र यो ब्यागको स्टोरी पनि अलिकति खोतल्ने प्रयास गरेको छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। कस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा, मेरो च्यानल bhimjivlog.com कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मिठो प्रतिक्रिया दिनुहोला आगामी दिनमा, ताकि मैले फेरि पनि हौसला, तपाईँको हौसला पाइसकेपछि फेरि नयाँ र फरक खाले भिडियोहरू अपलोड गर्न पाऊँ र मेरो च्यानलमा नयाँ नयाँ र तपाईँहरूलाई केही यसबाट मिलोस् भन्ने हेतुका साथ मैले फेरि पनि उपस्थित हुन पाऊँ। यही कुरा राख्दै अब भने म बाँकी यो भिडियोतर्फ।
अचेल यो पुरानो झोला, अचेल यो पुरानो ब्याग निकै दुखित छ, किनभने विगत धेरै दिनदेखि यसले पनि कुनै यात्रा गर्न पाएको छैन, कुनै ठाउँहरूमा घुम्न पाएको छैन, कुनै ठाउँहरूमा यसभित्र पनि सुन्दर र राम्रा आकर्षक जीवनमा प्रयोग हुने वस्तुहरू जो मान्छेसँग अति नै आवश्यक हुन्छ, ती सामग्रीहरू बोक्न पाएको छैन। रित्तो रित्तो यो ब्याग अर्थात् यो झोला सधैँ एउटै ठाउँमा झुन्डिरहेको छ। यसको अवस्था पनि जीर्ण भइसकेको छ। यसभित्र धनी हुन्थ्यो भने, म धनी हुन्थेँ भने, अर्थात् धेरै पैसा हुन्थ्यो भने निकै महँगा चिजहरू र क्यासहरू पनि हुन्थ्यो होला। तर यो झोला परदेशमा आएर पनि निकै दुःखमा छ, निकै कष्टमा छ। यो झोलाभरि केही बोकेर आफ्नो घरदेश जाने सपना बोकेर आएको थिएँ, साथमा म पनि, र यो झोलासँगै धेरै सपनाहरू सजाएर राखेको थिएँ। तर आजका दिनसम्म यो ब्याग जसरी ठाउँ ठाउँमा च्यातिएको छ, ठाउँ ठाउँमा खुला देखिरहेको छ, ठाउँ ठाउँमा यसका भित्रपट्टि राख्ने चैनहरू, बाहिरपट्टि देखिने चैनहरू निकै खुला देखिएका छन्। त्यसैले मान्छेको जीवनसँग निकै सम्बन्ध जोडिएको छ। यो झोला धेरै पटक परदेश गएको छ, धेरै पटक गाउँ।
गाउँमा, आफ्नो देशमा, हरेक सहरमा डुलेको छ यो झोला। यति मात्र होइन, विदेशको दुईटा देशसम्म पुगेको छ यो झोला। त्यति मात्र होइन, नेपालको होइन, यो विदेशको हो। यो झोला साइकलमा मात्र होइन, गाडीमा, बसमा मात्र होइन, ट्रेनमा मात्र होइन, एरोप्लेन, हेलिकप्टरसम्म रमाएर मसँगै आएको थियो विगत 10 वर्ष पहिला। यो झोलाको उमेरसँगै मेरो उमेर पनि निकै छिपिएको छ। जसरी यी झोलाका हरेक पाटपूर्जाहरू, हरेक भागहरू पुराना भएर च्यातिँदै गएका छन्, खिँदै गएका छन्, त्यसरी मेरो जिन्दगी पनि निकै पछाडि फर्किएको छ। म त्यति बेला युवा थिएँ, म त्यति बेला निकै जोसिलो थिएँ, तर अहिले जस्तो यो झोलाको जीर्ण अवस्था छ, जस्तो यो झोलालाई एउटा देशसम्म पुगेको छ। यो झोला त्यति मात्र होइन, नेपालको होइन, यो विदेशको हो। यो झोला साइकलमा मात्र होइन, गाडीमा, बसमा मात्र होइन, ट्रेनमा मात्र होइन, एरोप्लेन, हेलिकप्टरसम्म रमाएर मसँगै आएको थियो विगत 10 वर्ष पहिला। यो झोलाको उमेरसँगै मेरो उमेर पनि निकै छिपिएको छ। जसरी यी झोलाका हरेक पाटपूर्जाहरू, हरेक भागहरू पुराना भएर च्यातिँदै गएका छन्, खिँदै गएका छन्, त्यसरी मेरो जिन्दगी पनि निकै पछाडि फर्किएको छ। म त्यति बेला युवा थिएँ, म त्यति बेला निकै जोसिलो थिएँ। कति राम्रोसँग जिन्दगी जिरहेका होलान् तिनीसँग जोडिएका मान्छेहरू, कति राम्रोसँग जोडिएका बाँचेका होलान्, तर हामी आजसम्म रोड रोड, गल्ली गल्ली चाहारिरहेका छौँ। यति मात्र होइन, आजसम्म जिन्दगी जुन ठाउँमा थियो त्यही ठाउँमा छ। त्यसैले गर्दा सालहरू, महिनाहरू, गतिहरू, बारहरू, दिनहरू, समय, सेकेन्ड, मिनट, घन्टाहरू धेरै बितेका छन्, तर यो ब्याग र मेरो जिन्दगी कतै फेरबदल भएको छैन। संसार निकै कायापलट भइसकेको छ, तर मेरो र यो मेरो ब्यागको जिन्दगी जहाँ छ त्यहीँ छ। आशा र भरोसाहरू धेरै थिए, सपना र चाहनाहरू धेरै थिए, तर सपना र चाहनाहरू राखेर मात्रै कहाँ पुग्दो रहेछ जिन्दगी। जिन्दगीलाई चाहिने हरेक चिजहरू पुरा गर्न खोजेको थिएँ, तर कहाँ पुरा हुँदो रहेछ। मान्छेले एकछिन सोच्छ र भविष्य भुल्छ, एकछिन सोच्छ साथीभाइ भुल्छ, तर आफ्नो जिन्दगी कहिले भुल्दैन। आफ्नो जिन्दगीलाई कसरी सही स्थानमा डोर्याउने, यो चिजले गर्दा आजसम्म मलाई सताइरहेको छ। र यो ब्यागको अवस्था जीर्ण भएको छ र यो ब्याग र मान्छेको जिन्दगी उस्तै